अमेरिकनले के चाहन्छ भन्ने कुरो नेपाली नेताले लागू गर्न खोजेर हुन्छ त? एकचोटि आफ्नो पालो आएपछि अर्कोचोटि आउला कि नआउला ग्यारेन्टी छैन। अनि अहिले पालो आएकै बेला कुम्ले हालौँ न भन्ने हो।
अँ,
यदि मार्क्सको हातमा भगवद् गीता हामीले थमाइदिएको भए, धम्मपद हामीले थमाइदिएको भए उसले कदापि धर्म चाहिँ अफिमको नसा हो भन्ने थिएन।
उहुँ,
यहाँका नेता किन बढ्ता जान्ने बनेका? यहाँ यिनीहरूको दायित्व होइन धर्म संरक्षण गर्न। साम्स भेटीको नाममा, मिसन भेटीको नाममा, प्रार्थना भेटीको नाममा लुटिरहेका छ मान्छेहरूलाई।
अँ,
अर्कोसँग दैवीय शक्ति हुँदाखेरि चाहिँ त्यो चाहिँ शैतान हुने, अनि तिम्रो चर्चमा गएर मात्रै रोग्नीको पार्दा चाहिँ त्यो त परमेश्वरको चमत्कार हुने, द्वन्दको बिउ रोप्न खोजेको रहेछ भन्ने कुरो त त्यो धर्मान्तरित भएका मान्छेको व्यवहारबाटै प्रष्ट छ नि। शरीर गुलाम बनायो भने विद्रोह हुन्छ, दिमाग गुलाम बनायो भने कहिले विद्रोह हुँदैन। जनता कोरोनामा मर्दै गर, तिमी खाना नपाएर पनि मर्दै गर, तिमी लाचारहरू हो, तिमीहरू हाम्रो विरोध कहिले गर्न सक्दैनौ, तिमीहरू हाम्रा गुलाम हौ, हामी जे गर्छौँ तिमीहरू चुपचाप तमासे बनेर हेर, हामीलाई यो सबै कुरा मतलब छैन, हामीलाई कुर्सीसँग सरोकार छ।
अँ।
दल फोड्नको लागि अध्यादेश ल्याउने सरकारले कोरोना रोक्न अध्यादेश ल्याउन सक्दैन?
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक मित्रहरू, आज हामीसँग कुराकानी गर्नको लागि हिन्दु युवा संयोजन नेपालका संयोजक अभिषेक जोशी हुनुहुन्छ र विशेष गरी पछिल्लो समय उहाँले धार्मिक विषयवस्तुसँग सम्बन्धित रहेर बुलन्द आवाजहरू उठाउँदै आइरहनु भएको छ। यसको साथसाथै आज हामी उहाँसँग समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ अभिषेकजी यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठीक छ।
विशेष गरी धर्मसँग जोडिएर एक धर्म र अर्को धर्मसँग भनौँ एउटा जुन किसिमले तपाईँले आवाज बुलन्द उठाउँदै आइरहनु भएको छ, यसप्रति आम नागरिकहरूको पनि एउटा ध्यान आकर्षण भइरहेको छ। अब अहिलेको पछिल्लो समयको परिवेशलाई लिइरहनु पर्दाखेरि कसरी निहालिरहनु भएको छ?
पछिल्लो समय त अब स्थिति डामाडोल छ। सबै पक्षहरू धार्मिक, आर्थिक, सामाजिक, राजनीतिक, शासन व्यवस्थाको कुरा, सामाजिक कुराहरू कतैबाट पनि चित्त बुझाउने बाटो चाहिँ देखिएको छैन।
जस्तै अब यो के कारणले गर्दाखेरि यो भइरहेको छ देशमा? एउटा धर्मसँग सम्बन्धित रहेर एउटा कुरा भइ नै हाल्यो, धार्मिक सम्बन्धी। अर्को कुरा भनेको यो व्यवस्थासँग सम्बन्धित रहेर, राजनीतिक विषयवस्तुसँग सम्बन्धित रहेर, अर्को नेतृत्वकर्ताहरूसँग सम्बन्धित रहेर, यसले मुख्य चाहिँ कुन कुराले चाहिँ अलिक बढी प्रभाव पार्दो रहेछ?
सबैको जरो भनेको के हो भने हाम्रो नेतृत्वले कहिले पनि देशको माटोलाई चिनेन।
अह
कङ्ग्रेसीहरूले जुन प्रजातन्त्र बोकेको छ त्यो प्रजातन्त्र भनेको अमेरिका र भारतको गन्ध मिसिएको छ त्यसमा। मतलब उनीहरूले डेभलप गरेको सिद्धान्तलाई हामीले जस्ताको तस्तै यहाँ लागू गर्न खोज्यौँ।
अँ
कम्युनिस्टहरूले जुन सिद्धान्त बोकेका छन् त्यो 3-4वटा देशमा फ्लप भइसकेका सिद्धान्त हो के।
अँ
अनि 3वटा 4वटा देशमा फ्लप भएको सिद्धान्तलाई एकमुष्ट हामीले नेपालमा ल्यायौँ। हेर्नुहोस्, मार्क्स जर्मनीमा जन्मेको, तर जर्मनीमा मार्क्सवाद छैन, हाम्रो देशमा मार्क्सवाद ल्याएका छन्। लेनिन रुसमा जन्मिया हो, रुसमा लेनिनवाद छैन, तर नेपालमा त्यो वाद ल्याएर राखेको छ। माओ चाइनामा जन्मिया हो, चाइनाले माओवाद छोडिसक्यो, तर अहिले पनि हामी त्यसको ह्याङओभरमा छौँ भने त्योबाट मुक्त हुन सकेका छैनौँ।
अँ
भनेपछि यसरी विदेशीले डेभलप गरेका, डेभलप पनि के भन्नु, विदेशीले डस्टबिनमा फालिसक्यो। अहिले कुनै बेला लागू गरेको थियो, अहिले डस्टबिनमा फालिसक्यो।
अँ
त्यो सिद्धान्तलाई बोकेर हामी हिँड्यौँ। अनि अहिले समाजवादी भनेर एउटा नयाँ पार्टी आएको छ। त्यो समाजवादीको सिद्धान्त हेऱ्यो भने तपाईँको आजभन्दा 400 वर्ष अगाडि नै युरोपमा चाहिँ उनीहरूले पनि यो काम लाग्दैन भनेर डस्टबिनमा फालिसकेका सिद्धान्त। यसरी विदेशीका सिद्धान्त ल्याएर विदेशीको अवधारणामा हिँडेर देशको मौलिकता बुझिँदैन र देशको मौलिकता नबुझिँदाखेरि, देशको माटो नबुझिँदाखेरि समस्या उत्पन्न हुन्छ। र अहिले जति पनि समस्या देखिएको छ मुख्य कारण नै के हो त भने यो देशको सामाजिक संरचना, आर्थिक संरचना, यो देशको धार्मिक संरचना, यहाँका मानिसहरूको मनोविज्ञान के छ भन्ने कुरोलाई बुझेर त्यसलाई अध्ययन गरेर दर्शन स्थापित गरेर राजनीति गरेको भए सफल हुन्थे, यी समस्या देखा पर्ने थिएनन्।
अँ
ठ्याक्कै उल्टो गर्यो के, अमेरिकनले के चाहन्छ भन्ने कुरो नेपाली नेताले लागू गर्न खोजेर हुन्छ त? अनि समस्या त पैदा भइहाल्छ त्यसपछि।
नेपालीले के चाहन्छ भन्ने कुरा नेपालीको नेताहरूले त्यो लागू गर्नुपर्ने अवस्थामा त्यो गरेको छ।
हो, यो त नेपाल देश हो नि त। नेपाल देशको लागि त नेपाल देशको समाज अनुसार यहाँको चाहिँ सामाजिक मनोविज्ञान अनुसारको नीति हुनु पर्यो, दर्शन हुनु पर्यो। त्यसको लागि त यहाँको माटो बुझ्नु पर्यो, यहाँको समाजको संरचना बुझ्नु पर्यो, हाम्रो इतिहासमा अर्थतन्त्र कसरी चलेको थियो त्यो अर्थतन्त्र बुझ्नु पर्यो, अनि सिद्धान्त डेभलप गरेर पो राजनीति गर्ने हो त।
भनेपछि मुलुकको यो परिवर्तनकारी रूपले अगाडि बढिरहँदाखेरि त्यही किसिमको परिवर्तन चाहेका हुन् कि नेपालका नेतृत्वकर्ताहरूले?
होइन, लिडरहरूले परिवर्तन चाहे, किनभने उनीहरूले पुरानो व्यवस्थामा भाग पाउन सकेनन्, पुरानो व्यवस्थामा खुलेर भ्रष्टाचार गर्न पाएनन्, पुरानो व्यवस्थामा खुलेर विदेशीको चाकडी बजाउन पाएनन्। त्यो कारणले उनीहरूले परिवर्तन खोजेका थिए। उनीहरूले खोजे अनुसारको परिवर्तन आज नेपालमा छ। त्यसकारणले हामी आज देख्दैछौँ कोरोना जस्तो महामारीको बिचमा पनि दसौँ अर्ब रुपियाँ भ्रष्टाचार भइरहेको छ, होइन? मान्छे खान नपाएर चाहिँ छटपटाइरहेको छ, तर चाहिँ सरकारमा बस्नेहरूलाई चाहिँ करोडौँ करोड रुपियाँको चाहिँ कसैलाई गलैँचा किन्ने भन्ने कुरो छ, कसैको लागि कार किन्ने भन्ने कुरो छ, कसैका लागि जिमखाना खोल्ने कुरो छ।
यति हतारेको किन? यति चाहिँ न भोलि हामी रहने अवस्था छ कि छैन भन्ने किसिमले कारणले गर्दाखेरि अहिले यति नै हतारेर चाहिँ गरिहालौँ न त, आफ्नो चाहिँ भनौँ न आफूलाई आवश्यकताहरू चाहिँ पुरा गरिहालौँ भन्ने चाहिँ भावना पैदा भएको हो नेतृत्वकर्ताहरूमा।
नेता धेरै भए, पार्टी थोरै भए, अनि एउटा पार्टीमा धेरै नेता हुँदाखेरि त 2-2, 3-3 वर्ष भाग लगायो भने 15-20 वर्षमै पालो नआउने अवस्था आयो नि त।
हजुर।
त्यही भएर 6 महिना 1 वर्षमै सिद्ध्याउन खोजिरहेछ, रोटेसन छिटो छिटो आउनु पर्यो भनेर। अनि एकचोटि आफ्नो पालो आएपछि अर्कोचोटि आउला कि नआउला ग्यारेन्टी छैन। अनि अहिले पालो आएकै बेला कुम्ले हालौँ न भन्ने हो, र यसरी कुम्ले हालौँ न भन्ने जुन चाहिँ थिङ्किङ छ, चिन्तन छ, यो चिन्तनले के भयो त भने जनताको चिन्तनलाई बोक्न सकेन, जनताको चिन्तनभन्दा उल्टो चिन्तन आयो। त्यसले गर्दा तपाईँको समस्या चाहिँ समाजमा देखा पर्यो, समाज पीडित भयो। तर राजनीतिक दलको पहिलो लेभलको नेताहरू त्यसबाट पीडित पनि भएनन्, त्यो समाजको समस्याले तिनीहरूलाई छुन पनि सकेन।
पश्चिमा चाहिँ धर्महरूको चाहिँ यहाँनिर हाबी भयो भन्ने किसिमको चाहिँ कुराहरू यहाँले दर्शाउन खोज्नु भयो। अब यसलाई हटाउनको लागि भनौँ, यसलाई चाहिँ अलिकति निर्मूल पार्नको लागि चाहिँ के कस्तो चाहिँ गर्न सकिएला, कसरी अगाडि बढ्न सकिएला?
अब धर्मको कुरोलाई ल्याउँदाखेरि मैले अघि पनि भने के, हाम्रा नेताहरू देशको माटो बुझेर यिनीहरूले राजनीतिको सिद्धान्त डेभलप गरे पनि होइन र राजनीति गरे पनि होइनन्। विदेशीका सिद्धान्तमा टेकेर विदेशीलाई प्रभु मानेर त्यसका सिद्धान्त बोकेर राजनीति गरे हुन्। मार्क्सले धर्म अफिम हो भनेर भन्यो, त्यही कुरालाई जस्ताको तस्तै ल्याएर नेपाली समाजमा उनीहरूले लागू गरेर नेपाललाई धर्मनिरपेक्ष बनाए। तर मार्क्सले धर्म होइन, रिलिजन चाहिँ अफिमको नसा हो भने हो। त मार्क्सले भनेको रिलिजन र हामीले मानेको धर्मको बिचमा के भिन्नता छ भन्ने कुरो त यहाँका स्वघोषित लाल बुद्धिजीवीहरूको जिम्मेवारी थियो, त्यो विश्लेषण गर्न पर्ने। त्यति पनि यिनीहरूले विश्लेषण गर्न सकेनन्। आजको दिनमा म एउटा सामान्य युवा, मैले के दाबी गर्दैछु भने यदि मार्क्सको हातमा भगवद् गीता हामीले थमाइदिएको भए, धम्मपद हामीले थमाइदिएको भए, उसले कदापि धर्म चाहिँ अफिमको नसा हो भन्ने थिएन। उसले त बाइबल समात्यो र ऊ थियो यहुदी परिवारको, र ऊ बसेको समाजमा अत्याचार थोपरेको थियो क्रिस्चियनहरूले। त्यसकारणले क्रिस्चियनको अत्याचारबाट प्रताडित भएको हुनाले उसले के बुझ्यो त भन्दा यो धर्म भन्ने कुरो, मतलब रिलिजन भन्ने कुरो बहुत खतरनाक रहेछ भन्ने कुरो उसले बुझ्यो। र मान्छेले आफूमा जे आइपर्छ, आफूले जे विश्लेषण गर्न सक्छ, आफूले जे देखेको हुन्छ त्यही अनुसार दर्शन स्थापित गर्ने हो। बिचरा मार्क्सको पनि हविगत त त्यही हो। तर त्यो कुरालाई भनौँ जसले मार्क्सलाई आफ्नो चाहिँ नेता मानेका थिए ती मानिसहरूले नेपालमा त्यो सिद्धान्त ल्याउँदाखेरि अलिकति भिन्नता छुट्याउने ल्याकत त राख्न पर्थ्यो नि त, त्यो पनि देखिएन। त्यसले
विशेषले धर्म धर्म बिचको एउटा द्वन्द्व पनि सिर्जना हुने अवस्था आयो।
होइन, धर्म धर्म बिचको द्वन्द्व त सिर्जना हुन्छ नै। तपाईँको देशको एउटा धर्म छ, तपाईँको देशलाई विश्वमा धार्मिक पहिचान कसले दिलाएको छ त? चर्चले र मस्जिदले दिलाएको हो र? होइन नि। यो कुरा त स्वीकार गर्न पर्यो।
हो।
नेपालमा धार्मिक पर्यटक को आउँदैछ भन्ने कुरो त यो त जग जाहेर कुरोलाई त स्वीकार्ने आँट हुनु पर्यो नि। यहाँ तपाईँको पशुपति आउने भनेको इन्डियनहरू हो, बौद्ध लुम्बिनी स्वयम्भू जाने भनेको चाहिँ बुद्धिस्टहरू, चाइनिज, जापानिज, कोरियन अरू अरू हो। यति दुईटा कुरोलाई मात्रै मध्यनजर गरेर यदि नेताहरूले निर्णय गरेको भए पनि यो धर्मनिरपेक्षताको अहिलेको मोडालिटी हुने थिएन। यहाँ त सोलो डोलो हाल्थ्यो क्या। अनि एकातिर हिन्दू र बुद्धिस्टहरूले चाहिँ तपाईँको चाहिँ राज्यकोषमा चाहिँ भनौँ राजस्व सङ्कलनमा महत्त्वपूर्ण भूमिका खेल्ने होइन, हाम्रा तीर्थस्थलले त्यो महत्त्वपूर्ण भूमिका खेल्ने। अर्कोतिर चाहिँ मस्जिद र चर्चले त राजकोषमा त एक पैसा सङ्कलन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छैन। अनि के खान राज्यले चाहिँ दुइटैलाई बराबरीमा राखिदियो त भन्दा यहाँ मूर्खता देखियो नेताहरूको। मूर्खता किन देखियो त भन्दा विदेशी सिद्धान्त अपनाएर हिँडेका छन्, त्यसले गर्दा यहाँ भाँडभैलो भएको छ। अहिले पनि यदि नेताहरूको दिमाग छ भने हेर्नुहोस् है, रसिया जस्तो देशमा तपाईँको चाहिँ रसियन अर्थोडक्स क्रिस्चियन चर्चलाई चाहिँ उसले संरक्षण दिएर राखेको छ, बेलायतमा तपाईँको प्रोटेस्टेन्टलाई संरक्षण दिएर राखेको छ, अमेरिकामा प्रोटेस्टेन्टहरू संरक्षित छन्।
चाइनाले समेत अहिले चाहिँ बुद्धिज्म, कन्फ्युसियस र ताओलाई संरक्षण गर्नुपर्छ भनेर पहल थालिसक्यो। इन्डियाले हामी चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर पहल थालिसक्यो। गल्फ कन्ट्रिजहरू हरेकले मुस्लिमलाई संरक्षण गरेको छ। अनि यहाँका नेता किन बढ्ता जान्ने भनेका? यहाँ यिनीहरूको दायित्व होइन धर्म संरक्षण गर्ने।
भनेपछि एउटा विदेशीहरूको चाहिँ शैलीमा, विदेशीहरूको चाहिँ इसारामा चाहिँ यो सरकार चाहिँ भनौँ न नाचिरहेको हुनको कारणले गर्दाखेरि चाहिँ यिनले यो व्यवस्था रहन्जेल यी नेतृत्वकर्ताहरूबाट धर्मसँग सम्बन्धित रहेर होस् अथवा अन्य कुराहरूसँग सम्बन्धित रहेर त्यो परिवर्तनको आशा गर्न सकिँदैन भनेर भन्न खोज्नुभयो यहाँले।
विदेशीबाट प्रेरित भन्दा पनि यहाँ त प्रभाव कस्तो पर्यो भने उनीहरूले विकास मात्र देखे, युरोपको विकास देखे, अमेरिकाको विकास देखे, अनि यिनीहरूले के ठाने भने ओहो उनीहरूका सिद्धान्त बोक्यो भने हामी पनि विकास गर्न सक्ने रहेछौँ भन्ने सोचे। तर यहाँको संरचना र उनीहरूको संरचना त फरक हो नि त।
अवश्य पनि।
युरोपियन र अमेरिकनले त विविध भाषा जाति भएका मान्छेलाई त उहिले मारेर खाल्डोमा पुरिसकेर एउटा भाषा र एउटा चाहिँ नस्ल मात्र जीवित राखेको हो। हाम्रो यहाँ त त्यो होइन। यहाँ त तपाईँको धेरै भाषा, धेरै नस्लहरू छन्, धेरै वेशभूषा छन्, धेरै धर्महरू छ। यहाँ पनि सबैलाई स्वतन्त्र पार्नु पर्थ्यो त्यो सिद्धान्त लागू गर्नलाई। यहाँ विविधता भएको ठाउँमा तपाईँले चाहिँ एउटा मात्र धार्मिकता या एउटा मात्र वेशभूषा, एउटा मात्र भाषामा बाँचेको समाजको सिद्धान्त लागू गर्न खोज्नुभयो भने त उल्टो हुन्छ क्या।
जस्तो पछिल्लो समय के कस्ता घटनाहरू आइरहेको छ भने एउटा चाहे त्यो एउटा बिरामी निको पार्ने नाउँमा होस् अथवा चाहिँ ज्ञान आर्जन गर्ने नाउँमा होस् अथवा हरेक कुरामा चाहिँ एउटा धर्मसँग सम्बन्धित रहेर चाहिँ जस एउटा अर्को धर्मले चाहिँ एउटा अलिकति छुट्टै किसिमको चाहिँ एउटा विकृति ल्याइरहेको एउटा व्यापार जस्तो भइरहेको अवस्थामा चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त यो धर्मान्तरणलाई व्यापारकै नाम दिएको हो, किनभने यहाँ दशांश भेटीको नाममा, मिसन भेटीको नाममा, प्रार्थना भेटीको नाममा लुटिरहेको छ मान्छेहरूलाई। त्यसपछि तपाईँको अनि अरू कुराहरू हामीले चाहिँ बुझ्दै गयौँ भने जस्तो रोग निको पार्ने भन्छ क्या उनीहरूले, चर्चमा गएर मात्र रोग निको पार्न सक्छु भन्छ क्या। ती मानिसहरूलाई मसँग आउन्, म यहाँ तिनीहरूलाई सयौँ मान्छे देखाइदिन सक्छु जसले उनीहरूसँग त्यो दैवीय शक्ति छ रोग निको पार्ने। अनि अर्कोसँग दैवीय शक्ति हुँदाखेरि चाहिँ त्यो चाहिँ शैतान हुने, अनि तिम्रो चर्चमा गएर मात्रै रोग निको पार्दा चाहिँ त्यो त परमेश्वरको चमत्कार हुने। यस्तो खालको एउटा चाहिँ सङ्कीर्ण र असहिष्णु विचार उनीहरूले समाजमा रोप्न खोज्दैछन्। आजको दिनमा पनि तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु, पुर्खाको धर्म छोडेर जो धर्मान्तरण भएर गएका छन्,
धर्म रूपान्तरण गर्ने सम्मको अवस्था आएको छैन हो।
होइन रूपान्तरण गरेका छन्। हिजो पुर्खाको धर्ममा हुँदाखेरि उनीहरू कति संयमित थिए, सबैको आदर गर्थे, तर आज पुर्खाको धर्म छोडेर त क्रिस्चियनमा जाने बित्तिकै कसैको पनि सम्मान गर्दैन, सहिष्णु पनि छैन, मै राम्रो, मेरो सिद्धान्त राम्रो, मैले माने देवता ठिक, अरू गलत भन्दै हिँडिरहेको छ। कसरी त्यो ब्रेन वास भएर रहेछ त, कसरी समाजमा चाहिँ द्वन्द्वको बिउ रोप्न खोजेको रहेछ भन्ने कुरो त त्यो धर्मान्तरित भएका मान्छेको व्यवहारबाटै प्रष्ट छ नि।
यसमा के चलखेल भएको हुनसक्छ?
अनि यहाँ त यो त नेपाल त हेर्नु, श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले आजभन्दा तपाईँको 250 वर्ष अगाडि नै भन्नुभएको थियो कि नेपालमाथि चारवटा शक्तिको आँखा छ। अहिलेको दिनमा चारवटा शक्ति भनेको एउटा मुस्लिम शक्ति हो, अर्को तपाईँको युरोपियन अमेरिकन शक्ति हो, अर्को इन्डियन शक्ति हो, अर्को चाइनिज शक्ति हो, होइन। आजको दिनमा पनि चारवटा शक्तिले आँखा गाडेर बसेको छ। र जुन शक्तिले यो श्री 5 बडा महाराजा धीराजको भाषा हो है, जुन शक्तिले नेपालमा कब्जा गर्छ त्यो शक्तिले विश्वभरि राज गर्छ भनेर भने हो। त्यही भएर विश्वभरि राज गर्नको लागि पनि नेपालमा चाहिँ हाबी हुनु परेछ। अब हाबी हुने कसरी त? शरीर गुलाम बनायो भने विद्रोह हुन्छ, दिमाग गुलाम बनायो भने कहिले विद्रोह हुँदैन। त्यही भएर दिमागलाई चाहिँ धार्मिक हिसाबले गुलाम बनाउने, त्यसपछि तपाईँ मानसिक रूपले गुलाम भइसकेपछि त तपाईँलाई त मैले मेरो खुट्टा तेल मालिस गर्न लगाए पनि भयो, तपाईँको टाउकोमा मेरो खुट्टा टेके पनि भयो, तपाईँको छोरीचेली मैले तपाईँकै आँखा अगाडि बलात्कार गरे पनि भयो, किन तपाईँलाई त मानसिक रूपले गुलाम भइसक्नुभयो। मानसिक गुलाम कहिले पनि मुक्त हुन सक्दैन। त यो षड्यन्त्र छ यहाँ।
जस्तै अब तपाईँले यी कुराहरू एकदम यो गहन विषयमा कुराकानी भइरहँदाखेरि यहाँ मुख्य भूमिका आयो यो व्यवस्था र नेतृत्वकर्ताको। अब यसको विकल्प खोज्ने या यहाँ सुधार्ने?
अब मूल्याङ्कन गर्नुपर्छ, सुधारको सम्भावनै देखिँदैन। सुधारको सम्भावना कसरी देख्ने हामीले? यो 46 सालदेखि आज तपाईँको 77 साल झन्डै कति 31 वर्ष जति भयो, यही नेताहरू हो। यो 31 वर्षमा नभएको सुधार तपाईँले अब खोजेर भेट्नुहुन्छ। त्यही भएर अब मूल्याङ्कन गरौँ हामीले।
कस्तो खालको चाहिँ अब व्यवस्था, कस्तो खालको परिवर्तनको चाहिँ आवश्यक छ अब?
मूल्याङ्कन होइन, हिजोको दिनमा जस्तो 30 वर्ष पञ्चायत पनि चल्या हो, 30 वर्ष यो बहुदलीय व्यवस्था पनि चलिसक्यो, गणतन्त्र भने पनि बहुदलै हो यो, होइन, चलिसक्यो।
हो,
अब मूल्याङ्कन गरौँ हामीले, 30 वर्षको पञ्चायतमा के भएको थियो, 30 वर्षको बहुदलमा के भएको छ। आजको दिनमा आज नेपालीहरूलाई रोजगार चाहिएको रोजगार छैन, यही देशमा राम्रो शिक्षा चाहिएको त्यो पनि छैन, यही देशमा स्वास्थ्य चाहिएको त्यो पनि छैन। भनेपछि हामी कहाँ जाँदै रहेछौँ? हाम्रो युवाले आजको युवा भनेको तपाईँको इन्फर्मेसन टेक्नोलोजीसँग खेल्ने युवा हो। यसले चाहिँ विश्वभरिका घटनाहरूको जानकारी राख्दछ। त हाम्रो कार्यकारीले, हाम्रो चाहिँ यो देशको अभिभावकले उसलाई जानकारी छैन भन्दैमा, उसको दिमाग कम छ भन्दैमा यो बुद्धिजीवी युवावर्गलाई थिचेर राख्न सक्दैन। यहाँ उल्टो भयो क्या सर, हेर्नुहोस्, नेपालमा पब्लिक धेरै विद्वान, नेताहरू लास्टै मूर्ख। विदेशमा चाहिँ के हुन्छ भने नेताहरू धेरै विद्वान हुन्छन्, पब्लिकसँग सीमित ज्ञान हुन्छ, त्यही भएर त्यहाँ लिडरसिपलाई उनीहरूले स्वीकार गरेर हिँड्छ। यहाँ स्वीकार गर्ने अवस्था भएन। मूर्खलाई विद्वानले कहिले पनि गुरु मान्न सक्दैन।
हजुर।
आज त्यो भयो, त्यसले गर्दा भड्खालोमा गइरहेछ। अब मूल्याङ्कन गरौँ। मूल्याङ्कन गर्दाखेरि पञ्चायतमा के विकास भएको थियो, पञ्चायतमा कस्तो व्यवस्था थियो, पञ्चायतमा पब्लिकको चाहिँ आर्थिक अवस्था के थियो, आजको दिनमा के भइरहेछ, सबै मूल्याङ्कन गरौँ। त्यसपछि त्यसको एउटा निचोडमा हामी जानै पर्छ।
जस्तै हामी आज विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवको समयावधि भइरहँदाखेरि कतिपय चाहिँ भनौँ एउटा राजा आऊ देश बचाऊ राज संस्थाको आवश्यकता छ नेपालमा, चाहे त्यो धर्मको संरक्षणको लागि होस्, चाहे अन्य यो वितृष्णाहरूलाई चाहिँ हटाउनको लागि चाहिँ राज संस्था नै एउटा विकल्प हो भनेर पनि कतिपय व्यक्तिहरू चाहिँ, कतिपय अभियन्ताहरू, कतिपय नागरिकहरू सडकमा आइरहेको अवस्थामा के लाग्छ तपाईँलाई, यो एउटा विकल्पको रूपमा लिन सकिन्छ?
मैले अब मूल्याङ्कन गर्दाखेरि एकछिनको लागि म राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन, दुइटैलाई म भन्दा पर राखेर मूल्याङ्कन गर्छु।
हजुर।
राजाहरू यो देशमा हुँदाखेरि कूटनीतिक सम्बन्ध, परराष्ट्र सम्बन्ध एकदम मजबुत थियो, सबैले यो कुरा स्वीकार गर्नुपर्छ।
एकदमै।
र राजाहरू अन्तर्राष्ट्रिय फोरमहरूमा जाँदाखेरि कसरी उनीहरूको स्वागत भइरहेको थियो, कसरी उनीहरूको भाषणमा ताली बजिरहेको थियो, त्यो कुरा हामीले मनन गर्नुपर्छ। र आज हाम्रो कूटनीतिक अवस्था के छ, परराष्ट्र सम्बन्ध हाम्रो के छ, दुइटै छिमेकी हामीसँग चिडिएर बसेका छन्। हाम्रा नेताहरूको घरमा राजदूत बिना इन्फर्मेसन पुगिरहेको छ, राजदूत उपरखुट्टी लाएर बस्छ, हाम्रा नेताहरू चाहिँ उसको अगाडि जिउ हजुरको पारामा बसिरहेका छन्। यो कुरालाई मूल्याङ्कन गर्ने कि नगर्ने, यसलाई त नजरअन्दाज गर्न मिलेन। र त्यही भएर अब जो सडकमा निस्केको मास छ, यो पनि सानो मास त होइन नि। देशभरिमा आज पनि तपाईँको हेर्नुहोस्, मेरो अनुमान अनुसार लाखौँ मान्छे छन् जसले राजा चाहियो भनिरहेको छ। त गणतन्त्र भन्दैमा एउटा ठुलो शक्तिलाई किनारामा लगेर राख्न सकिँदैन, त्यो शक्तिलाई पनि सम्बोधन गर्नुपर्छ। त्यही भएर मैले अघि भने व्यवस्थाको मूल्याङ्कन गरौँ र यसलाई एउटा निचोडमा लिएर जाउँ, कसरी हुन्छ निचोडमा लिएर जाउँ।
हजुर।
अब अहिले यो राजाको कुरा गरिराख्दाखेरि एउटा अहिलेको सन्दर्भलाई म जोड्न चाहन्छु। कतिपयले भन्छ कि राजाको विकल्प राष्ट्रपति हो। हामीले काङ्ग्रेसबाट निर्वाचित राष्ट्रपति पनि हेऱ्यौँ, काङ्ग्रेसको इसाराभन्दा बाहिर गएर नचल्ने।
हो।
र आज हामीले नेकपा कम्युनिस्टले निर्वाचित गरेको राष्ट्रपति पनि हेऱ्यौँ, जो ओलीको इसाराभन्दा बाहिर गएर काम गर्दैनन्। अहिले नेकपाभित्रकै ओली इतरका नेताहरूको टाउको दुखेको छ राष्ट्रपतिकै कारणले। त्यो कारणले गर्दा पार्टीभित्रबाट छानिएको राष्ट्रपतिभन्दा तपाईँको पार्टीहरूभन्दा सधैँभरि माथि रहेको राजा बेटर हो कि भनेर त्यो विषयमा पनि अब सोच्नुपर्ने बेला आइसक्यो।
अब नागरिकहरूले जसरी मूल्याङ्कन गर्नुपर्छ भन्दाखेरि नागरिकहरूले कसरी मूल्याङ्कन गर्ने, अथवा सडक नै हो कि एउटा विकल्प, अथवा त्यो बाहेक अरू पनि हुनसक्छ कि के छ?
विकल्प धेरै होलान्, तर सडकमा आउनु पनि एउटा बाध्यता हो। किनभने अहिलेको समयमा यस्तो अवस्था आइसक्यो, मान्छेहरू सास लिन पनि गाह्रो होला जस्तो भयो। हेर्नुहोस्, अब कोरोना महामारी छ, अर्थतन्त्र पुरै डामाडोल छ, रोजगारीका सबै बिन्दुहरू बन्द भइसकेको अवस्थामा पनि मास्क अनिवार्य गरिरहेका छन्, बिना मास्क बाटोमा हिँड्न पाइँदैन भनेको छ।
हो।
यो कसको बिजनेस फस्टाउन गरे, कतिजनालाई रोजगारी दिने यसबाट? अनि अब PCR test हरेकलाई गराउने भन्ने खालको कुरो सुनिँदैछ। अनि एउटा PCR test बराबर 5,000, 10,000, 15,000 कति त्यो पैसा लिने होला, चार्ज ठोक्ने होला, होइन? त पब्लिकले त्यो पैसा कहाँबाट ल्याउने? त दुई चारवटा बिजनेस घरानालाई चाहिँ ठुलो मात्रामा आर्थिक लाभ दिलाउनुको लागि करोडौँ जनताहरूको चाहिँ जिन्दगीमाथि जसरी खेलवाड भइरहेको छ, जसरी आर्थिक प्रेसर क्रिएट गरिएको छ, यो भनेको घोर अपराध हो, घोर पाप हो। हेर्नुहोस्, यसको विरुद्धमा जनताले बोल्नै पर्छ, सडकमा आउनै पर्छ। र हामीले जति पनि मानिसले यो व्यवस्थालाई चुनेका थियौँ या यो अहिलेको नेतृत्वलाई संसदमा राज गर भनेर, शासन गर भनेर पठाएका थियौँ, हामीमाथि ज्यादती गर्नु, हामीलाई आर्थिक रूपले लुट्नु, विदेशीको चाहिँ चाकडी बजाउनु, दुई चारवटा चाहिँ व्यापारिक घरानाहरूलाई चाहिँ करोडपतिबाट अर्बपति बन्नलाई मद्दत गर्नु भनेर त पठाएको होइन होला।
जस्तै यहाँले अहिले कुरा राख्नुभयो कि म राजतन्त्र र गणतन्त्रकोबाट पर रहेर चाहिँ एउटा मूल्याङ्कन गर्छु भनेर भन्नुभयो। अब भोलि यो व्यवस्थाबाट विकल्प आउने छाँटकाट देखिएन, राज संस्थालाई एउटा लिइरहनु पर्दाखेरि नागरिकहरूबाट पनि, नागरिकभित्रैहरूबाट पनि एउटा नेतृत्वको सम्भावना रहन्छ स्वतन्त्र हिसाबले?
नागरिकको बीचबाट नेतृत्वको सम्भावना सदाकाल छ। त्यसको लागि यहाँभित्रका जो बुद्धिजीवी भनेर हामीले चिनेका छौँ, जो राम्रा विश्लेषक भनेर हामीले चिनेका छौँ, उनीहरूले अलिकति आँट गर्न पर्यो अगाडि आउने, हैन। र अहिले जुन यो अहिलेको व्यवस्थाको हामी कुरा गर्दैछौँ, भारतको एकजना सैन्यविद हुनुहुन्छ, हैन, जनरल जेडी बक्सी, उहाँले खुलेआम अस्ति के भन्नुभएको छ भने गणतन्त्र पनि हामीले ल्यायौँ, राजा पनि हामीले फाल्यौँ, धर्मनिरपेक्ष पनि हामीले बनायौँ, आज हामी नै भोग्दैछौँ। जेएनयुबाट कम्युनिस्ट उत्पादन गरेर नेपाल पठाउने हामी नै हौँ, त्यही कम्युनिस्टले आज हामीलाई देखाइदियो भनेर उसले बोलेको छ। मिनिङ के हो बुझौँ अब हामी। एसडी मुनिले त्यही कुरा बोलेको छ। तपाईँको अर्को के अशोक मेहता हो कि के नामको तपाईँको त्यहाँको अर्को सैन्यविद छ, उसले त्यही कुरा बोलिरहेको छ। त्यहाँका इन्टेलेक्चुअल मानिसहरू जसलाई चाहिँ पुरै भारतका मिडियाहरूले आफ्नो चाहिँ फोरममा पब्लिक भोइसको लागि बोलाउँछन्, त्यहाँका ती विदहरूले जब हाम्रा नेतृत्वहरूलाई, हाम्रो व्यवस्थालाई आफ्नो उपज ठानिराखेका छन्, हामीले गर्दा हो यो अहिलेको व्यवस्था आएको, हामीले बनाएका नेता उनीहरू भनिरहेका छन्, यहाँबाट प्रतिक्रियामा कुनै जवाफ आएको छैन भने यो व्यवस्था के रहेछ, यी नेताहरू के रहेछन्, यी पार्टीहरूको के रहेछ, यिनीहरूको सिद्धान्त कहाँबाट आएको रहेछ भन्ने त प्रश्न हुन्छ नि।
ठिक छ। अहिलेको यो तत्कालीन चाहिँ परिस्थितिलाई हेरिरहनु पर्दाखेरि जस्तै ओली प्रचण्डको मनमुटाव कहिले र कहिले भेटवार्ता र यो व्यवस्थाको प्रतिको हेर्नु पर्दाखेरि चाहिँ के सङ्केत गराउन खोजिरहेको छ, यो के भइरहेको छ यो भनौँ राजनीतिक दलभित्र अथवा नेतृत्वकर्ता बिचबिचमा पनि?
यसले के सङ्केत गरे भने जनता कोरोनामा मर्दै गर, तिमी खाना नपाएर पनि मर्दै गर, तिमी लाचारहरू हो, तिमीहरू हाम्रो विरोध कहिले गर्न सक्दैनौ, तिमीहरू हाम्रा गुलाम हौ, हामी जे गर्छौँ तिमीहरू चुपचाप तमासे बनेर हेर, हामीलाई यो सबै कुरा मतलब छैन, हामीलाई कुर्सीसँग सरोकार छ, त्यही भएर हामी कुर्सीको लागि लडिराख्छौँ, नेतृत्व परिवर्तन गर्छौँ, फेरि परिवर्तन गर्छौँ, फेरि परिवर्तन गर्छौँ, अर्को पालि फेरि चुनावमा आउँछौँ, फेरि तिमीहरू हामीलाई जिताएर पठाऊ, फेरि हामी यस्तै नौटङ्की गर्छौँ, तिमीहरू हेरिराख, तिमीहरू किनभने हाम्रा दास हौ, हाम्रा गुलाम हौ। म्यासेज दिन खोजे त्यही हो। दल फोड्नको लागि अध्यादेश ल्याउने सरकारले कोरोना रोक्न अध्यादेश ल्याउन सक्दैन। पार्टी फोड्नलाई चाहिँ इच्छा शक्ति हुने, सबै एक हुने, मन्त्री परिषदबाट निर्णय भयो भन्ने, अनि तपाईँको कोरोना नियन्त्रणलाई मन्त्री परिषदबाट अध्यादेश जारी गराउन पर्दैन। अध्यादेश किन कोरोना नियन्त्रणको दायित्व कसको? पब्लिकले चाहिँ घरभित्र लुकेर कोरोना नियन्त्रण गर्ने कि माथिबाट राज्यले चाहिँ अध्यादेश ल्याएर सबैलाई परिचालन गरेर कोरोना नियन्त्रण गर्ने?
व्यक्तिगत भागभन्डामा दौड धुप छ नेताहरूको पनि।
होइन, कुन कुरालाई महत्त्व दिएको छ हेरौँ न हामी, कुन कुरालाई महत्त्व दिएको छ। मान्छे तपाईँको यार जीवन जल खान नपाएर मर्या छ, यहाँ चाहिँ प्रधानमन्त्रीको लागि 5 करोडको गाडी किन्ने भन्दैछ। कुन कुरालाई यिनीहरूले महत्त्व दिएका छन्? त्यो महत्त्व कतापट्टि दिएको छ त्यो हेरौँ, त्यसबाट नियत प्रष्ट हुन्छ।
भनेपछि यो एकले अर्कालाई आरोप लगाए जस्तो गर्ने, तैँले मलाई भन् मैले तँलाई भने जस्तो गर्छु भन्ने किसिमको गर्ने, तर जनतालाई अन्यलमा पारिरहने, जनतालाई धुलमुलाइरहने अवस्था मात्र रह्यो।
त्यही त हो, त्यही बुझ्नु पर्यो हामीले। अहिले पनि बालुवाटारमा दिनहुँ मिटिङ बसिरहेको छ, त्यो मिटिङमा जो यिनीहरूले खाइरहेको छ मासु भातै खाइरह होला होइन, जनता भोकै छ भनेर चिउरा त खाएको हो, चिउरा र दालमोट त खाएको होइन होला। त त्यो बालुवाटारको मिटिङमा जुन लाखौँ रुपियाँ त्यो दैनिक खर्च भइरहेको छ खानामा, त्यो कसले बेहोरिरहेको छ? नेपाल सरकारले बेहोरिरह होइन, कसले बेहोरे भन्नुहोस् त? बालुवाटारका मिटिङमा जति पनि प्रधानमन्त्री बसेर या नेताहरू बसेर चाहिँ मिटिङ गर्छन्, त्यहाँ त चिया भन्ला, कफी भन्ला, खाना भन्ला, अरू के के उनीहरूका चाहिँ इच्छा लाग्दा कुराहरू छन्, ती पनि त्यहाँ त चल्छन् होला नि त होइन। त्यसको खर्च कसले बेहोर्छ त? राज्य कोषले बेहोरिरह। तर पब्लिकले तपाईँको न जीवनजल पाएको छ बिचरा, न सिटामोल पाएको छ, न सही ढङ्गले खाना पाएको छ। अनि आफै बुझाउन यिनीहरूले कुन विषयलाई बढी महत्त्व दिएको छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अभिषेकजी, तपाईँले आम नागरिकहरूमा जो महत्त्वपूर्ण आफ्नो विचार राख्नुभएको छ र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
अब नागरिकलाई भन्ने कुरा एउटै हो, गुलामीबाट माथि उठौँ, चेतना प्रयोग गरौँ। ईश्वरले जुन चेतना दिनुभएको छ त्यो चेतना सदुपयोग गर्ने बेला यही हो। हामीले चाहेको शासन व्यवस्था भनेको शासक बनेर नागरिकसँग दूरी बढाउने होइन। बन्नलाई शासकै बन, तर हामीसँग नजिक आऊ, हाम्रा व्यथाहरूलाई हेर, हाम्रो दुःखलाई मर्कालाई बुझ र हाम्रो जीवनयापन सरल बनाइदेऊ। त्यसकै लागि हामीले यिनीहरूलाई नेता बनाएर पठायौँ, भोट दियौँ, यिनीहरूले जे भन्छन् त्यही गऱ्यौँ। तर आजको दिन पनि यिनीहरूले त्यो गर्न सकेनन्। र अर्को नेता हाम्रा पब्लिकले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने यो देशको मनोविज्ञानलाई बुझेर कुन पार्टी चाहिँ राजनीति गर्दैछ त्यो पनि प्रश्न पार्नु पर्यो। किन मैले त अहिले जति पनि सक्रिय राजनीतिक दल देखाएको छु, कसैले पनि यो देशको मनोविज्ञानलाई बुझेर यहाँको सामाजिक संरचना, आर्थिक संरचना, यहाँको राजनीतिक संरचना, यहाँको व्यवस्थालाई बुझेर आफ्नो चाहिँ राजनीतिक दर्शन निर्माण गरेको मैले देखेको छैन। त्यसले गर्दाखेरि पनि समस्या धेरै भएका छन्। अब भन्न त यही हो, यति नै हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण समय र विचारको लागि अभिषेकजी।
यहाँले पनि मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।